विश्वभरिबाट डिसी नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई स्वागत छ। म सुभाष बस्नेत। नेपाली राजनीतिको पछिल्लो बदलिदो समीकरण, नेपाली राजनीतिका अस्थिरतामा नेपालका साना राजनीतिक दलहरू कारक तत्त्व हुन् भन्ने भनाइलाई पुष्टि गर्दै यतिखेर दुई ठुला राजनीतिक दलको समीकरण र यिनका भावी योजनाहरू लगायत नेकपा एमाले निकट प्रवासी नेपाली सङ्घ भारतको वर्तमान कार्य अवस्था, व्यवस्था र आगामी योजना यी लगायत समसामयिक विषयमा आज छलफल गर्नेछौँ, जसको लागि मेरो माझमा प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय अध्यक्ष नारायण प्रसाद होमागाई सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई डिसी नेपालमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
हजुर। अब प्रसङ्ग खासै त्यस्तो विशेष भन्दा पनि लगभग चाहिँ प्रवासी नेपाली सङ्घ भारतको 8औं अधिवेशनले हजुरलाई अध्यक्ष पदमा सर्वसम्मत चयन गर्यो। त्यसको पनि लगभग लगभग 1.5 वर्ष बितिसकेछ। यो दौरानमा प्रवासी नेपाली सङ्घ भारतका कार्यहरू, योजनाहरू यसलाई कतिको चलायमान राख्नु भएको छ, यो विषयमा थोरै चाहिँ प्रवासी नेपाली सङ्घ भारतका नेता कार्यकर्ताहरूलाई के चाहिँ एउटा सूचना प्रवाह गर्न चाहनुहुन्छ, थोरै चाहिँ प्रश्न पारिदिनुहोस् न।
अब विशेष गरेर आठौँ अधिवेशन यता अलिकति हाम्रो समस्या के थियो भन्दाखेरि पहिला अब हाम्रो एक त पहिलो आठौँ अधिवेशन गर्न पनि अलिकति ढिलो भएको थियो। दोस्रो यो बिचमा हामीहरूका कतिपय सङ्गठनहरूको एकीकरण अनि फेरि त्यो कोभिडको समस्या आदि कुराहरूले गर्दाखेरि पनि हामी धेरै ब्याकिङमा थियौँ, त्यो अवस्थामा थियो। जब आठौँ अधिवेशनभन्दा यता आएपछि बाहिर नदेखिए तापनि मसिनो गरेर भित्र धेरै कामहरू थिए। अब त्यसमा हामीहरूले व्यवस्थापन गर्ने हिसाबले चाहिँ पहिला सुरु गऱ्यौँ। अब सङ्घकै पनि रेजिस्ट्रेसन र अब यहाँको चाहिँ रिन्युअल जुन हामीहरूले भारतीय सोसाइटी एक्ट अन्तर्गत प्रवासी नेपाली सङ्घ भारतलाई चाहिँ राखेका छौँ। अनि त्यसका ब्याङ्क एकाउन्टदेखि लिएर धेरै कुराहरूको व्यवस्थापन गर्नुपर्ने थियो, त्यो सब पहिला गर्नपट्टि लाग्यौँ। अनि भारत सरकारको यो तपाईँको ट्याक्स, इन्कम ट्याक्स सम्बन्धीको चाहिँ कतिपय आयहरूलाई चाहिँ छुट गर्ने सवालमा चाहिँ एटिजी त्यसलाई चाहिँ हामीहरूलाई व्यवस्थापन गर्नुपर्ने थियो, हामीहरूले त्यो गऱ्यौँ। अनि 12A जुन सोसल रेस्पोन्सिबिलिटी, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीका जुन प्रावधानहरू थिए त्यसलाई हामीले रजिस्ट्रेसन गरायौँ। र यी कुराहरू के हुन्छ त भन्दाखेरि बाहिर त्यत्रो नदेखिए तापनि भित्र काम गर्नलाई धेरै कठिनका कुराहरू थिए।
बाहिर चाहिँ अब आम जनताले नदेखे तापनि चाहिँ भित्री रूपमा एउटा मसिनो सूक्ष्म रूपमा काम चाहिँ प्रगतिपरमै छ। हजुर।
एकदम त्यो चाहिँ हामीहरूले त्यसरी गरेर अहिले सङ्गठनलाई चाहिँ एउटा टोटल्ली सामाजिक सङ्गठनको रूपबाट केही वर्ष अघिसम्म पनि यसो राजनीतिक सङ्गठन भन्ने किसिमको पनि हुन्थ्यो। अहिले अब हामी राजनीतिक सङ्गठन छैनौँ, अहिले टोटल्ली सामाजिक सङ्गठनको रूपबाट हामीले प्रवासी नेपाली सङ्घलाई अगाडि बढाउने काम गरिरहेका छौँ। र अब यो अवस्थामा हाम्रा विभिन्न एकाइहरू विभिन्न राज्यहरूमा चाहिँ कामहरूको इम्प्रुभ भइरहेको छ। यतिखेर भारतमा प्रवासी नेपालीहरूका समस्या थुप्रै छन्। समस्या थुप्रै छन् भन्दाखेरि अब अहिलेको अवस्थामा भारतमा पनि जब त्यसरी पर्मानेन्ट पहिलाको जस्तो राम्रा जबहरूमा चाहिँ व्यक्तिहरू छैन, जो छन् पुराना ती रहे, तर नयाँहरू कि त व्यवसायको लाइनमा छन् कि त कन्ट्र्याक्ट बेसिसमा छन्।
हजुर।
अनि विशेष गरेर होटेल रेस्टुरेन्टहरूमा र अनि पार्लरहरूमा चाहिँ हाम्रा नेपालीहरूको चाहिँ अहिले सङ्ख्या पाइन्छ।
यो प्रसङ्ग मैले पछि जोड्ने छु। अहिले चाहिँ थोरै चाहिँ प्रसङ्ग अहिले पनि चाहिँ यदि प्रवासी नेपाली सङ्घ भारतकै अवस्था हेर्ने हो भने आजभन्दा 10 साल 15 साल पहिला भारत प्रवासमा सबैभन्दा ठुलो, पुरानो र सबैले भरोसा गर्ने एउटा सङ्गठन थियो। अब थोरै चाहिँ यसको उपस्थिति आम जनजनमा अलिक कम भएको महसुस, तपाईँहरूको क्रियाकलाप कम भएका हुन् कि हाम्रो हेर्ने नजरिया कम भएको हो कि, थोरै चाहिँ अब यसलाई चाहिँ समय सापेक्ष रूपमा यसलाई चाहिँ उही पुरातन शैलीमै अब यसलाई निरन्तरता दिने हो या यसमा कुनै नयाँ आयामहरू, नयाँ पिँढीलाई भित्र्याउने खाले त्यस्ता कुनै योजनाहरूको कुनै एउटा मापदण्ड रूपरेखा बनाउनु भएको?
होइन, त्यो समयसित परिवर्तित अवस्थामा हामी पनि जानुपर्छ। जहाँसम्म अहिले चाहिँ गतिविधिहरू पहिलाको भन्दा कम हुन् कि भन्ने जुन किसिमको हो त्यस्तो होइन, गतिविधि भएका छन्, सङ्ख्या कम्दै गएको। प्रवासी नेपालीहरूको जो सङ्ख्या हो, अझ व्यक्तिहरू पहिला पहिलाका जो रिटायर भएर गइसकेपछि फर्केर उता गए, अनि अहिले नयाँ आउने व्यक्तिहरूको सङ्ख्या साह्रै कम छ। सुदूरपश्चिमका केही नेपाली कम्युनिटीभन्दा बाहेकको सङ्ख्या भारतमा आउन चाहँदैन, उनीहरू चाहिँ
त्यो पनि एउटा सिजनलमा आउने, एउटा सिजनल लेबरको रूपमा काम गर्ने।
त्यो गर्ने।
हजुर
अब अहिले जो पनि जान चाहन्छन् भनेदेखि तेस्रो राष्ट्र जान चाहन्छन्।
हजुर।
अब भारतमा के जाने, गएपछि अलिक बाहिरतिर गएपछि यसो डलर आदि इत्यादिको पनि कमाइ पनि राम्रो हुने भन्ने किसिमको भएर मान्छेहरू भारतमा भन्दा अरू विदेशतिर चाहिँ जान लाग्छ, त्यो हो। त्यसले गर्दाखेरि यहाँको सङ्ख्या क्रमशः कम्दै गएको कारणले अब पहिला पहिला हामी विभिन्न ठाउँमा चाहिँ सार्वजनिक स्थलहरूमा चाहिँ कार्यक्रम गर्दै हिँड्थ्यौँ। अहिलेको परिस्थिति त्यो छ। अब सामान्य एउटा मिटिङ गर्नु पर्यो भने पनि हामीहरूलाई एउटा हलको आवश्यक पर्छ, एउटा अडिटोरियमको आवश्यक पर्छ। त्यो किसिमले बाहिर त्यस्तो गतिविधि अलि बढी नदेखिने त्यो भएको हो। अब प्रवासी नेपाली सङ्घ मात्रै कम भएको, अरूको चाहिँ बढिया छ भन्ने, मैले त प्रवासी नेपाली सङ्घको भन्दा अरूका त्यस्तो बढिया पनि देखेको छैन। किन भन्दाखेरि अहिले टोटल नेपाली कम्युनिटीहरूका सङ्गठनहरूको ट्रेन्ड जो हो त्यो अलि लो उसमा चाहिँ गइरहेको छ। त्यसमा प्रवासी नेपाली सङ्घ हो कि त्यस्तो भन्ने कतै फिलिङ छ भने त्यस्तो होइन, चलिरहेको छ। अब अहिलेको अवस्थामा हामीहरूले विशेष गरेर चाहिँ हेर्नुपर्ने भनेको अब युवा पिँढीहरूको लागि चाहिँ कसरी जोड्नुहुन्छ, कुन तरिकाबाट जोड्नुहुन्छ भन्ने किसिमको जुन प्रश्नमा त्यसमा एउटा के समस्या हामीले देखिरहेका छौँ भने
अब जस्तै यसमा मैले चाहिँ प्रसङ्ग थोरै चाहिँ काटेँ। प्रवासी नेपाली सरी भारतमा चाहिँ प्रवासी नेपाली सङ्घमा आबद्ध हुने एउटा चाहिँ ग्रास रुट भनेको अभानेसा बिउ थियो। जस्तै अभानेसा बिउलाई नि करिब 3 दशक भन्दा लामो समयसम्म चलेको संस्थाले अहिले अब अवैधानिक बनाइएको छ भनेपछि अब यो प्रवासी नेपाली सङ्घमा आबद्ध हुने रुट कहाँबाट, कसरी चाहिँ?
अब अवाने सोभियो रहँदाखेरि हामीहरूको चाहिँ त्यति बेला अलिकति राजनीतिक विषयवस्तुहरूमा पनि कुराहरू अगाडि बढ्थ्यो अवाने सोभियोको माध्यमबाट। अहिले अवाने सोभियो लगभग निल छ। अनि त्यति बेलाको जुन ऊ थियो अवाने सोभियोमा जो सङ्ख्या थियो त्यो सङ्ख्या पनि छैन। अनि नेपालबाट अध्ययन गर्न आउने विद्यार्थीहरूको पनि थोरै सिएहरू अलिकति हायर एडुकेसनमा केही व्यक्तिहरू भए तापनि अधिकांश पहिलाको जस्तो सङ्ख्या छैन। पहिला हामीहरूले हरिद्वारमा चाहिँ प्रशस्त नेपालीहरूको सङ्ख्या पाउँथ्यौँ, विभिन्न क्षेत्रहरूमा चाहिँ नेपालीहरूको सङ्ख्या पाउँथ्यौँ विद्यार्थीहरू, अब त्यो छैन। अनि राजनीतिक पनि अब अहिले राजनीति गर्नलाई नेपालीहरू नेपालमै बसेर राजनीति गरिरहेका छन्। अब भारतबाट राजनीति गर्नुपर्ने आवश्यकता नेपालको यो अवस्थामा देखिन्छ। त्यसो भएपछि विद्यार्थीहरूको त्यो गतिविधि स्वाभाविक रूपबाट कमेर जानु
एउटा जमाना थियो लगभग सबै नेपालका राजनीतिक दलहरू भारतमा नै खुल्थे, उनीहरूलाई चाहिँ परिचालन हुने एउटा चाहिँ बैठकहरू बस्थे, सबै चाहिँ नयाँ दिल्ली नै हुने गर्थ्यो।
त्यो हो विद्यार्थी हुन्थ्यो।
अहिलेको परिस्थिति बदलिएको छ, यही भन्न खोज्नु
अब अहिलेका विद्यार्थी भनेका चाहिँ भारतमा बसे, यहाँ जन्मे, यहाँ हुर्के, अब यहाँको चाहिँ आइडेन्टिटी लिए। अब यहाँ समस्या के छ त भन्दाखेरि राष्ट्रियताको सवाल छ। अब यहाँ पढेका विद्यार्थीहरूलाई चाहिँ उहाँ चटक्क फर्केर जानलाई नेपालले अलिकति त्यो प्रक्रिया मिलाउन पर्ने हुन्छ। भारतमा जन्मिसकेपछि त उनीहरू भारतीय भन्न चाहिँ यहाँको संविधानले चाहिँ एउटा ब्रान्डेड गरेको जुन नीति छ त्यसमा उनीहरू त्यो फ्रेमवर्कभित्र पर्न गए। अब यस्ता नेपाली विद्यार्थीहरूलाई अब नेपालले पनि अब एक्सेप्ट गर्नुपर्ने हुन्छ। भारतमा पढेका विद्यार्थीहरूलाई अब हामीहरूले चाहिँ यो तरिकाबाट लिन्छौँ भन्ने सरकारको नीति पनि चाहियो। सरकारको नीति त्यस्तो ठ्याक्क क्लियर छैन।
क्लियर छैन। पछिल्लो आजभन्दा पहिलाभन्दा अहिले अलि जटिल बनाइँदै गइरहेछ। जस्तै सिए पढेको विद्यार्थीले उहाँ गएर फेरि एक साल प्र्याक्टिस गर्नुपर्ने, एमबिबिएस सकेर गएको विद्यार्थीलाई फेरि उहाँ गएर प्र्याक्टिस गर्नुपर्ने, समकक्ष गराउनु पर्ने।
प्र्याक्टिस गर्नु, लोकसेवा आयोग दिनुपर्ने, अब विभिन्न छन्,
त्यसले गर्दा अब भारतमा चाहिँ अध्ययनको लागि आउने सङ्ख्या पनि अत्यन्तै अब न्यूना के नगन्ने नै भयो, नआउनै छोड्यो भन्दा नि फरक पर्छ।
आएका छन् अलिअलि, तर भए तापनि अब त्यस किसिमको त्यो सङ्ख्या छैन।
हजुर।
अब सरकारको नीति जबसम्म क्लियर हुँदैन, ठिक छ, नेपालीहरू यहाँ जन्मे, मानौँ मेरा छोरा यहाँ जन्मे, यहाँ जन्मेपछि उनीहरूले यहाँको आइडेन्टिटी लिए। अब एउटा प्रोभिसन उनीहरूलाई के हुनसक्छ भने वंशजको नाताले यदि म नेपालको नागरिक छु भने मैले त उनीहरूलाई चाहिँ अब उसले मेरो छोराले चाहिँ नेपालको नागरिकता पाउनुपर्छ भन्ने किसिमको एउटा मैले त्यो पहल गर्न सक्छु, उनीहरूले पाउन सक्छन्। तर त्यो पाउनको लागि अलिकति अब सरकारको त्यो नीति हुनु पर्यो, उनीहरूले त्यहाँ गएर चाहिँ स्कोप रहनु पर्यो। अहिले नेपालमा पनि पढा लेखेका प्रशस्त मात्र व्यक्तिहरू छन्। अब यहाँबाट चाहिँ भारतमै पढेका चाहिँ व्यक्तिहरूलाई सरसर्ती उहाँ लग्यौँ भनेदेखि अब नेपालबाट त्यहाँ पनि अब्जेक्सन होला, हामी यहाँ पढेकाले चाहिँ नोकरी पाइरहेका छैनौँ, अब भारतबाट चाहिँ यसरी व्यक्तिहरूको चाहिँ सङ्ख्या ओहिरो लाग्न थाल्यो भन्ने त्यहाँ कुराहरू पनि आउँछन्।
त्यहाँ पनि अब्जेक्सन आउन सक्छ।
हो, यी कुराहरूमा बरु सरकारले चाहिँ कुन कुन डिसिप्लिनमा कुन कुन विषयहरूमा चाहिँ भारतबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीहरूले हाम्रो देशको विकासको लागि चाहिँ भित्र्याउने भन्ने सरकारको नीति हुनु पर्यो। जसरी अहिले देश अब डेभलपिङ उसमा चाहिँ गइरहेको छ, यसमा त धेरै स्कोपहरू छन्, भारतमा सम्भावनाहरू धेरै छन्। यहाँबाट चाहिँ अध्ययन गरेर गएका व्यक्तिहरू चाहे त्यो रेलवेको लाइनमा होस्, चाहे त्यसको चाहिँ अब यो पानी जहाज लगायतका चाहिँ स्टिमरहरूमा चाहिँ त्यो अपरेटिङका कुराहरू होस्, होइन, अरू टेक्नोलोजीहरूमा होस्, जो नेपालमा चाहिँ त्यहाँ ट्रेन छैन त्यस्ता विद्यार्थीहरू तपाईँहरूले चाहिँ भारतबाट चाहिँ तयारी गरेर दिनुहोस् न त हामीलाई भन्दा यदि सरकारको त्यो हुन्छ भने हामी अहिले पनि यहाँबाट चाहिँ थुप्रो सङ्ख्या हामी दिन
स्किल म्यान पावर चाहिँ नेपाल पठाउन सकिन्छ नि अहिले चाहिँ अब यो त एउटा चाहिँ युवा समूहको कुरो भयो।
सकिन्छ।
यदि चाहिँ समग्र हामी भारत प्रवासमा हेर्ने हो भने यदि समग्र रूपमा नेपालीहरूका समस्याहरूलाई यदि हामी नम्बर वाइज गर्न चाह्यौँ भने के के समस्याहरू हुन सक्छन्, अब मुख्य समस्याहरू के छन् अहिलेको अवस्थामा?
समस्या एउटा त मैले त्यो यही राष्ट्रियताको समस्या एउटा देखिरहेको छु, यो एउटा हो। अब दोस्रो समस्या भनेको चाहिँ अब शिक्षाको समस्या पनि छ, भाषिक समस्या छ। अब भारतमा अध्ययन गर्ने व्यक्तिहरूले नेपाली सायदै दार्जिलिङ सिक्किमभन्दा बाहेकका व्यक्तिहरूले नेपालीमा अध्ययन गर्न पाउँदैन, होइन, त्यहाँ कलेजहरू पनि छैनन्, स्कुलहरू पनि छैन। त्यो अवस्थामा एउटा त भाषिक समस्या रहन्छ, अब त्यो अर्को एउटा समस्या नै हो। तेस्रो समस्या भनेको अब विद्यार्थीहरूको लागि मात्र नभएर अरू नेपालीहरूको पनि समस्याहरू चाहिँ जुन अनअर्गनाइज सेक्टरमा चाहिँ नेपालीहरू छन्, उनीहरू विभिन्न ठाउँमा चाहिँ बिथात अवस्थामा चाहिँ कसैको ज्यान गइरहेको छ, काहीँ मरिरहेका छन्, काहीँ एक्सिडेन्ट भइरहेका छन्, विभिन्न कुराहरू छन्। अब यसमा पनि अलि घनीभूत तरिकाले चाहिँ यहाँ नेपाली सङ्गठनहरू लागेका छैनन् कि भने जस्तो मलाई लाग्छ। भारतमा जब काम गर्छन् भने भारतको सेवा गरिरहेका छन् नि। भारतीय नीति अन्तर्गत पर्ने कुराहरू त यहाँका चाहिँ ती फेसिलिटीहरू होलान्, ती सिस्टमहरू होलान्, ती कम्पेन्सेसनका चाहिँ ती पोलिसीहरू होलान्, त्यसमा जान्नु पर्यो, छिर्नु पर्यो। मैले के देखेको छु भने कोही व्यक्ति बिरामी हुन्छ, ठिक छ, एउटा राम्रो कम्पनीमा काम गरिरहेको छ भने उसको इन्सुरेन्स छ, सबै कुरा छ, ठिक छ। अदरवाइज जो व्यक्ति अब कन्ट्र्याक्ट बेसिसमा छन् उनीहरूको इन्सुरेन्स पनि छैन, केही छैन। भोलि बिरामी भयो, ठुल्ठुलो आजकलको चाहिँ प्राइभेट हस्पिटलमा, गभर्मेन्ट हस्पिटलमा चान्स कम पाइन्छ, प्राइभेट हस्पिटलमा लैजानु भनेको चाहिँ ठुलो रकमको चाहिँ खर्चको चाहिँ एउटा आवश्यक पर्छ।
खर्च।
यस्तो अवस्थामा चाहिँ कमसेकम अब यो अवेरनेस तरिकाबाट चाहिँ नेपाली कम्युनिटी नै लाग्नुपर्छ कि त्यस्ता व्यक्तिहरूले पनि इन्सुरेन्सको चाहिँ अनिवार्य गर्नुपर्छ, नत्र भनेदेखि भोलि औठ्यारो पर्छ उनीहरूलाई चाहिँ। भोलि सानोतिनो एक्सिडेन्ट हुँदाखेरि पनि खर्च ठुलो हुन्छ है, अनि त्यो खर्च धान्न नसक्दाखेरि व्यक्तिहरू एउटा बचाउन सक्ने व्यक्तिलाई पनि बचाउन नसक्ने अवस्थामा पुगिन्छ। त्यसो भएको हुँदाखेरि इन्सुरेन्सको एउटा पाटो हेर्नुपर्ने हुन्छ।
अर्को जुन फ्याक्टरीहरूमा विभिन्न ठाउँमा चाहिँ काम गर्ने व्यक्तिहरूको चाहिँ वर्कम्यान कम्पेन्सेसन भन्ने गभर्मेन्टका पोलिसीहरू छन्, उनीहरूले केही बेनिफिट पाउँछन् त्यहाँ मृत्यु भयो भनेदेखि। हो ती नीतिहरूलाई पनि अब हामीहरूले स्टडी गर्नुपर्छ, अध्ययन गरेर चाहिँ कमसेकम ती चिजहरू क्लेम गर्नुपर्ने हुन्छ। अर्को भनेको सबै कुराहरू नेपाल सरकार, जे पनि नेपाल सरकारले गरिदियोस्, नेपाल सरकारले गरिदियोस् भन्ने जुन नेपाली कम्युनिटीहरूको एउटा चाहना छ, त्यस्तो हुँदैन नि त। भारतमा बसिसकेपछि भारतको सेवा गरिरहेछौँ, यहाँको चाहिँ व्यक्तिहरूले पाउने सोसरको अधिकार चाहिँ तिमीहरूले पनि एभेल गर्नु पर्यो, होइन?
पाउनु
जो कि 1950 को सन्धिले स्पष्ट भनेको छ कि यहाँ बसेर व्यवसाय गर्न पाइने, यहाँ आफ्नो धनजनको सुरक्षा गर्न पाइने, यहाँ रहन पाइने, आउजाउ गर्न पाइने भन्ने त त्यो खुला गरिदिएको छ नि त। त्यसो भएपछि अनि यो पनि भनिएको छ कि जब त्यस्ता व्यक्तिहरूलाई चाहिँ भारतमा रहेका भारतीय नागरिकभन्दा उनीहरूलाई चाहिँ कम दर्जामा राखिने छैन भन्ने कुरा पनि त्यहाँ मेन्सन गरिएको छ। त्यस्तो हो भनेदेखि हामीहरूले एट फर यहाँतिर जुन व्यक्तिहरूलाई चाहिँ जसरी पाइरहेका छन् ती कुराहरू चाहिँ पाउनुपर्ने हुन्छ। त्यसको लागि हामीहरूले नै पहल गर्नुपर्ने हुन्छ। र यहाँका पार्षदहरू भए, अब एमएलएहरू भए, अब तपाईँको एमपीहरू भए, विभिन्न व्यक्तिहरूबाट पनि हामीहरूले लिनुपर्ने औठ्याराका राख्नुपर्ने कुराहरू यहाँको प्रशासनिक पाटमा पनि त्यसै गरी खुलेर जानुपर्छ होला भन्ने जस्तो मलाई लाग्दछ।
विशेष त अझ मैले यही प्रसङ्गमा जोड्न चाहेँ, थोरै चाहिँ अब सेन्ट्रल गभर्मेन्टमा काम गर्ने यो आर्मी पुलिसहरूको त सायद चाहिँ नेपालमै पेन्सनहरू पाउने सिस्टम छ। जो प्राइभेट सेक्टरमा जो काम गर्ने वर्करहरू छन्, जिनको चाहिँ जो एउटा छ एउटा असङ्गठित क्षेत्रका जो एउटा सीमित समय पुगिसकेपछि पाउने एउटा जो सानो पेन्सनको रकम आउँछ, त्यो रकमलाई पनि चाहिँ नेपालमै पाउनुपर्छ भनेर धेरै सङ्घ सङ्गठनहरूले त्यो बारेमा चाहिँ पहल गरेको देखिन्छ। यद्यपि भारत सरकारले त्यो विषयमा अनसुना गरेको छ। यो विषयलाई यदि हामी वर्करसँगै जोडेर कुरा गर्न चाह्यौँ भने
होइन, यो विषय हामीहरूले 2006-7 तिरैबाट उठाउँदै आएका हौँ। प्रवासी नेपाली सङ्घले आज होइन यो विषय उठाएको, तर यसमा भारत सरकारको त्यो 1995मा चाहिँ एउटा पिएफए को चाहिँ एउटा पेन्सन स्किमको चाहिँ एउटा अर्गनाइजेसन बन्यो। पेन्सन थोरै छ, तर अब त्यसमा जोडिने काम भयो। अब त्यो पेन्सन चाहिँ उनीहरूले भारतले चाहिँ के गरेको रहेछ त भन्दाखेरि अब भारतीय नागरिकको लागि मात्र, विदेशमा नपठाउनु, अनि भारतभित्र भारतको कुनै पनि भारत अधिराज्यभित्र काहीँ पनि पठाउन सक्ने त्यो नियम रहेछ। अब यसलाई अलिकति चेन्ज गरिदिनुहोस् न भन्ने किसिमको हामीहरूले चाहिँ दूतावासहरूसित, नेपालका चाहिँ अब मन्त्रालयहरूसित पनि हामीहरूले चाहिँ पहल गऱ्यौँ। उहाँहरूले धेरैचोटि त्यसलाई लिएर पहल पनि गर्नुभयो, त्यसको कुनै केही खासै उपलब्धि भएन। अब यो भारतको नीति नै परिवर्तन गरेर त पार्लियामेन्टबाट बिल पास नगर्ने हो भनेदेखि त्यो मिल्दैन।
मिल्दैन, इम्प्लिमेन्ट।
अब त्यत्रो गर्नलाई चाहिँ अलिकति अब हाम्रो त्यो पहुँच पनि पुगेको छैन र त्यसो हुँदाखेरि कयौँ व्यक्तिहरूले चाहिँ त्यो पेन्सन थोरै भएको अनि त्यसको झमेला बढी भएको, यहाँ आएर चाहिँ जानु अब आफ्टर 60 मानिसको चाहिँ के रहन्छ र शरीरमा के रहन्छ र उसले त सबै सिद्ध्याइसकेको छ आफ्नो, होइन? अब त्यो अवस्थामा आएर यहाँबाट उठाएर लिएर जान बडो औठ्यारो भएको कारणले ठुलो अंश चाहिँ भारतमै त्यो समाहित भएको छ, अनक्लेम अवस्थामा परेको छ।
अब त्यो 60 वर्षपछि चाहिँ एउटा सानो सानो एउटा एमाउन्ट लिनको लागि भारत आउनुपर्ने, आउने जाने रोकिने, अनि चाहिँ प्रत्येक वर्ष त्यो लाइफ सर्टिफिकेट दिनुपर्ने, त्यो अप्ठ्यारो चाहिँ।
आउनु पर्छ। अब त्यो केही व्यक्तिहरूले त गर्नु भएको छ, कसैले बोर्डरको छेउमा लगेर पनि उठाउनु भएको छ, धेरै व्यक्तिहरूले त्यसको फाइदा पनि लिनु भएको छ, तर ठुलो अंश चाहिँ त्यो अनक्लेम अवस्थामा छ, छैन, थोरै रकम छ। अब गएर उहाँ गएर फर्केर आउन सक्छु कि सक्दिनँ, उतै बित्ने हो कि भन्ने, अनि उहाँतिर भएका पनि अब आफ्ना केटाकेटीहरूले पनि त्यति सानो रकमको लागि बुवा मम्मी तपाईँहरू उता जानु पर्दैन भनेर चाहिँ बच्चाहरूले पनि अब मनाइ गर्ने भएको हुँदाखेरि
यदि चाहिँ यसलाई हामी यसलाई सहजीकरण गरेर यदि चाहिँ नेपालमै पाउने सिस्टम बनाउन सके एउटा चाहिँ लाभदायी र अर्को चाहिँ देशमा पनि एउटा पुँजी चाहिँ भित्रिने माध्यम हुने थियो।
अवश्य हुन्थ्यो। कमसेकम पनि तपाईँको चाहिँ 8-10 करोड रुपियाँ वर्षको चाहिँ हामीहरूले त्यो रकम भित्रिन सक्थ्यो हेर्नुहोस्। अब त्यसो हुँदाखेरि देशलाई पनि फाइदा नै हुन्थ्यो, अब
फाइदा व्यक्तिदेखि लिएर देशले नै सिङ्गो फाइदा उठा।
हुन्थ्यो। अब यहाँ सेन्ट्रल गभर्मेन्टमा काम गर्नेहरूलाई उहीँ भारतीय इम्बेसीले चाहिँ व्यवस्था गरिरहेको छ, पेन्सन उहीँ पाउँछन्। अब मिलिटरीहरूको कुरै गर्नु परेन, त्यतै पाउँछन्। पुलिस अरू अरू कतिपय क्षेत्रहरूबाट पनि त्यस्ता छन्, उनीहरूले उहाँ पाइराखेका छन्। तर अब यो PF 95 को चाहिँ जो रुल्स हो, यो पेन्सन हो, यो प्राइभेट सेक्टरलाई चाहिँ उ गरिएको पेन्सन, यसमा चाहिँ नेपालीहरूले ठुलो लस गर्नु पर्यो। अब यसमा हामी अझै पनि एकचोटि यो सवाल उठाउने अवस्थामा छौँ, हेरौँ के हुन्छ।
अब अर्को चाहिँ प्रसङ्ग, मैले त चाहिँ नेपाल पछिको अत्यधिक नेपाली बस्ने देश भनेको भारत हो। भारत नभएर मिनी नेपाल भन्ने गर्छु मैले। प्राय सङ्घ सङ्गठनका सबै नेतृत्वहरूलाई एउटा साझा प्रश्न पनि सोध्ने गर्छु। हाम्रो चाहिँ खुल्ला नाका, खुल्ला सिमाना, यसको बारेमा तथ्याङ्क राख्ने, हाम्रो चाहिँ नेपालीहरू कति कहाँ छन् भन्ने भारतमा हामी यो तथ्याङ्क सङ्कलन किन गर्न सकेनौँ? यद्यपि यो विषयमा पहलहरू नभएका होइनन्, तपाईँहरूले पनि सायद योभन्दा पटक पटक चाहिँ दूतावासदेखि लिएर नेपालको नेतृत्वसम्म पनि ज्ञापन पत्रहरू बुझाइसक्नु भएको छ। यद्यपि यो विषयलाई सरकारले किन सम्बोधन गर्न सकेका छैन, किन एउटा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने विषयहरू अगाडि बढेको छैन? यद्यपि पछिल्लो हामी 2020 को आँकडालाई हेर्छौँ, पछिल्लो च्याप्टरलाई खोलेर हेर्ने हो भने, जो कोरोना कालको अवस्था हेर्ने हो भने त्यो तथ्याङ्कविहीन जनसङ्ख्याको के हालत भयो, यद्यपि हामी यो सङ्कलन गर्न किन सकेका छैनौँ, तथ्याङ्क एउटा लिपिबद्ध किन हुँदैन यहाँ?
एउटा भारतमा सङ्ख्या सर्ट आउट गर्नलाई अलिकति अप्ठ्यारो कुरो के छ भने, अब भारतमा भारतीय नेपालीहरू छन्, देहरादुनमा छन्, सिक्किममा छन्, दार्जिलिङमा छन्, आसाममा छन्, विभिन्न ठाउँमा छन्। अनि अरू अरू क्षेत्रहरूमा पनि नेपालीहरू लामै समयदेखि भारतमा चाहिँ सेवारत रहेर यतैतिर आफ्नो सेटलमेन्ट गरेर बसेका नेपालीहरूको सङ्ख्या ठुलो छ। अब यस्तो अवस्थामा चाहिँ अब यी भारतीय हुन् कि नेपाली हुन् भनेर एउटा सर्ट आउट गर्ने पनि एउटा समस्याको कुरो छ। अब 1950 को सन्धिले धेरै कुराहरू स्पेसिफाई गरिएको छैन त्यस्तो अवस्थालाई, होइन? अब आऊ जाऊ ठिकै छ भन्ने किसिमको चाहिँ ऊ छ। अब बरु एउटा हामीहरूले एउटा के चाहिँ योजना उठाइरहेका छौँ भने कमसेकम अब नेपालले नै त्यहाँबाट चाहिँ नेपालबाट भारत हुन् या अरू विदेशमा गएका व्यक्तिहरू पनि कहाँ कहाँ छन्, भारतमा कतिजना तपाईँको चाहिँ परिवारका को को छन् भारतमा भन्ने किसिमको चाहिँ नेपालबाटै त्यो तथ्याङ्क यदि निकाल्न सकिन्छ भनेदेखि त्यो अलि ठिक होला। अदरवाइज भारतबाटै चाहिँ अब हामीहरूले तथ्याङ्क निकाल्छौँ भनेर चाहिँ उ गर्न अलि अप्ठ्यारोको स्थिति देखा पर्यो।
पहल त गर्नुभएको यो विषयको लागि
अब चलिरहेको छ, यो तथ्याङ्क राख्नु पर्यो भन्ने किसिमको चाहिँ हाम्रो एउटा पहल छ। यही तथ्याङ्क केलाउने सवालमै चाहिँ यी कुराहरू भेटिए कि अब एक समयका नेपालीहरू छन्, अब तपाईँको चाहिँ लामो पुस्ता यतैतिर बसेको, नेपालमा केही छँदै छैन, ती पनि प्रवासी नै हुन्, त्यो नेपालबाटै आएका हुन्, तर उनीहरू भारतमै सेटलमेन्ट भइसक्यो। अर्को एउटा जेनेरेसन छ, अब नेपालतिर आऊ जाऊ गर्ने, अब उता पनि छ यता पनि छ, त्यस किसिमको छ। अर्को एउटा जेनेरेसन छ जुन लास्ट जेनेरेसन जो हो, उनीहरू यतैतिर पढे, यतैतिर हुर्के, यतैतिर सेटल हुन जाँदैछ। यस अवस्थाको चाहिँ यो दुई तिन खाले नेपालीहरूको चाहिँ अब क्याटागोराइज गर्नु पर्यो। त्यसमा चाहिँ गभर्मेन्टले पोलिसी बनाउनु पर्यो, हो यहाँसम्मका चाहिँ व्यक्तिहरूलाई यतैको चाहिँ अब उसमा राख्ने हो, अब यसभन्दा पछिकालाई चाहिँ अब त्यताको सिटिजन दिने हो भन्ने किसिमको चाहिँ एउटा नीति प्रष्ट भएर आयो भने त्यसलाई सर्ट आउट गर्न पनि सजिलो हुन्छ। नत्र भने अहिलेको उसमा चाहिँ कसरी कुन ठाउँमा चाहिँ कसरी हात हाल्ने भने जस्तो एउटा समस्या पनि गाह्रो परिरहेको छ।
एउटा सुरुवात गर्नै चाहिँ गाह्रो परिरहेको छ।
यो एउटा
अर्को चाहिँ अब अहिले नेपाल सरकारले अब विश्वमा रहेका आम नेपालीहरूलाई तथ्याङ्क सङ्कलन गरिरहेको छ। गैर आवासीय नेपाली सङ्घ NRNA को मार्फत चाहिँ सबैलाई चाहिँ अधिकारहरू उनीहरूलाई अलग्गै प्रदान गरेको छ, नेपालमा इन्भेस्टमेन्ट गर्ने वातावरण सिर्जना गरेको छ। तर त्यो चाहिँ भारतमा बस्ने नेपालीहरूलाई देखिन्न। यो बारेमा हामी केही आवाजहरू उठाउन सक्छौँ?
नै यस विषयमा चाहिँ हामीहरूले त्यो हामी तयारीमा छौँ। यो चाहिँ के गर्दैछौँ भनेदेखि अब उनीहरूको पहिलाको अलिकति सङ्कुचित भावना पनि रह्यो।
भारतमा रहेका नेपालीहरूको के छ र इन्कम, उनीहरू एउटा सुरक्षाको क्षेत्रमा काम गर्ने थोरै थोरै इन्कम भएका, यिनीहरूले के इन्भेस्ट गर्न सक्छन् र भन्ने किसिमको त्यो मानसिकताबाट तयारी भएको एनआरएन फरम हो। अनि एनआरएनहरू पनि अरू देशमा रहने, हामी त डलर लिएर आउँछौँ यताउति भन्ने कुरो त्यसरी उ गरिएको हो। अहिले त एनआरएन भन्ने व्यक्तिहरू त अझ भन्ने हो भनेदेखि त उनीहरू अमेरिकाको सिटिजन, अस्ट्रेलियाको सिटिजन, अरू अरू क्यानाडाको सिटिजन, त्यसरी चाहिँ त्यो सिटिजनमा चाहिँ पाउन थालिसक्यो। अब तिनले कति दिन नेपालमा चाहिँ त्यो इन्भेस्टमेन्टको चाहिँ काम गर्लान् भन्ने अब सोच्नुपर्ने छ। बरु भारतमै भएका सङ्ख्या ठुलो भएको हुँदाखेरि यहाँबाट इन्भेस्टमेन्टको धेरै कुराहरू सम्भावनाहरू छ। अब सरकारले त्यो नीति बनाउनु पर्छ र अथवा त्यो एनआरएन नै किन चाहियो, कमसेकम प्रवासीहरूको लागि चाहिँ एउटा इन्भेस्टमेन्ट गर्ने एउटा चाहिँ सेक्टर दिनु पर्यो होइन।
छुट्टै पोलिसी चाहिँ
अब ल तपाईँहरूले चाहिँ आएर एउटा लगानी बोर्डमा चाहिँ यसरी गर्नुहोस्, यसको लागि छुट्टै लगानी बोर्ड बनाइदिने। अब यसले चाहिँ यो डेभलपमेन्टमा चाहिँ काम गर्छ नेपालले, तपाईँहरूले यहाँ इन्भेस्ट गर्नुहोस्, यसको यति तपाईँहरूलाई ग्यारेन्टीको सुरक्षा भनेर चाहिँ नेपालले त्यो गर्यो भनेदेखि भारतबाट ठुलो रकमहरू चाहिँ भित्रिने सम्भावना छ। किन भन्दाखेरि अहिलेका व्यक्तिहरू भारतमा बसेर पनि राम्रै कमाइ गरिरहेका छन्, आफ्नो पेसा बिजनेस आदिको क्षेत्रबाट उनीहरूले चाहिँ कमाएका छन्। तर त्यो कमाएको रकमलाई चाहिँ त्यहाँ राख्ने, सुरक्षित गर्ने किसिमको चाहिँ एउटा ग्यारेन्टीको साथमा चाहिँ त्यो चान्स दिने हो भने ठुलो रकम नेपाल जान सक्ने सम्भावना छ।
नेपाल
यो कुरा हामी उठाउँदैछौँ।
यो विषयमा थोरै चाहिँ अगाडि बढायौँ भने यद्यपि यहाँका भएका नेपालीहरू जसले इन्भेस्ट गर्न चाहनुहुन्छ नेपालमा, जो नेपालमै रिसेटल हुन चाहनुहुन्छ, ब्याक हुन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा राम्रो वातावरण सिर्जना हुने थियो। अर्को चाहिँ अहिले भर्खरै अब हामी यदि हामीहरूले आम नेपालीहरूका जनगुनासाहरू सबैको चाहिँ एउटा भावनालाई मध्यनजर गर्ने हो भने नेपाल र भारत सरकारसम्म पुर्याउनु पर्ने त्यस्ता केही विषयहरू के हुन सक्छन्?
अब पुर्याउनु पर्ने आवश्यकताका कुराहरू धेरै छन्। अब नेपालीहरूका विभिन्न समस्याहरूलाई चाहिँ अस्ति एउटा उदाहरणको लागि म भन्छु, मेघालयमा 4 जना नेपालीहरूको हत्या भयो।
हो, विभत्स हत्या भएर त्यहाँनिर अहिलेसम्म तिनीहरूको कुनै क्षतिपूर्तिदेखि लिएर केही
क्षतिपूर्ति अहिले उनीहरूको केस दर्ज भयो, अब केस चलिरहेको छ, क्षतिपूर्ति पनि पाउँछन्। अब त्यसको लागि हामीहरूले त्यो अरू अन्तपत्र दिनुभन्दा पनि हामीहरूले सोझै गृह मन्त्रालयलाई, भारतको चाहिँ गृहमन्त्रीलाई चाहिँ पत्र दियौँ। अनि त्यसको चाहिँ यो सचिवालय नोर्थ इस्टर्न उसको चाहिँ अर्कै रहेछ सचिवालय, हामीहरूले त्यहाँ पत्र पठायौँ। पत्र पठाएर चाहिँ त्यहाँको खबर त्यसको चाहिँ के भयो भनेर चाहिँ हामीहरूले चाहिँ खबर लिँदाखेरि उहाँहरूले चाहिँ कमसेकम 3जनालाई अरेस्ट गर्नु, अरेस्ट गरेपछि त अब कारवाही अगाडि बढ्यो होइन। त्यसको चाहिँ हामीहरूलाई चाहिँ त्यो एफआइआर नम्बर सम्बर सबै पठाइदिनु। अनि अब यस्ता यस्ता कतिपय कुराहरूलाई चाहिँ के गर्थ्यौँ हामीहरू नेपालीले भनेदेखि उही दूतावासलाई पत्र दिने अनि नेपाल सरकारलाई पत्र दिने। नेपाल सरकारले के गर्न सक्छ, भारतमा चाहिँ यहाँ समस्या भइरहेको छ, यहाँ काम गरिरहेका छौँ, यहाँको प्रशासनले हेर्ने कुरा हो, यहाँको नीतिले चाहिँ कभर गर्ने कुरा हो। त्यसमा सधैँ नेपाललाई चाहिँ पत्र दिएको छ, त्यो नबुझिकन हामीहरूले चाहिँ त्यो अलि गरेका हौँ कि हामीहरूले त यहाँको एक्सनको लागि त यहाँ छन् नि त, प्रशासन छन्, मन्त्रालय छन्, यहाँ पो दिनुपर्छ। यिनीहरूसितै मिलेर चाहिँ हामीहरूले काम गर्नुपर्छ। अहिलेसम्मको नेपाली सोसाइटीहरूको चाहिँ के देखियो त भन्दाखेरि केही समस्या पऱ्यो भने दूतावास जाने अथवा नेपाल सरकारलाई चाहिँ ल यस्तो नेपाल सरकारले गर्दै गरेन, यो गरेन, ऊ गरेन भनेर चाहिँ अलिकति ती हावादारी कुरा गरेर जाने। त्यस्तो त होइन नि, यहाँ काम गर्छौँ, अब यहाँको नीति अन्तर्गत तिमीले चाहिँ त्यसको कम्पेन्सेसन कसरी पाउने, के गर्ने भन्ने कुरा यहाँको प्रशासनलाई चाहिँ उ गर्नुपर्ने हुन्छ। र नेपालीहरूका जो जो समस्या छ यहाँ गर्नुपर्ने हुन्छ। गत वर्ष किताब यात्राको चाहिँ समयमा मैले एउटा कुरो उठाएको थिएँ, भाषिक समस्या छ यहाँ, यत्रो नेपाली कम्युनिटी भएर पनि खोइ स्कुल कलेजहरू छैन होइन। त्यहाँ राजदूतहरू हुनुहुन्थ्यो, रञ्जित राय हुनुहुन्थ्यो, मन्जित पुरी हुनुहुन्थ्यो होइन, हाम्रो डाक्टर शङ्कर शर्मा हुनुहुन्थ्यो।
मन्जित पुरी हुनुहुन्छ।
उहाँहरूलाई त मैले प्रश्नै राखेको थिएँ, यसको समाधान कसरी गर्नुहुन्छ त तपाईँहरू राजदूतहरू यहाँ हुनुहुन्छ, ठुलो नेपालीहरूको सङ्ख्या छ आसाममा छ, ठिक छ, दार्जिलिङमा होला नि स्कुल कलेजहरू केही दार्जिलिङमा छन्, सिक्किममा छन्, अरू क्षेत्रमा पनि नेपाली कम्युनिटीको प्रशस्त छन्। विभिन्न ठाउँमा चाहिँ अब आफ्नै कलेज छन्, माडवारीहरूका छन्, बङ्गालीहरूका छन्, उडियाहरूका छन्, सबैका छन्। नेपालीहरूका पनि आफ्ना किसिमका चाहिँ त्यस किसिमका हुनु पर्यो नि त। उनीहरूले पनि आफ्नो अध्ययनको लागि, आफ्नो शिक्षा दीक्षाको लागि चाहिँ त्यहाँ पहल गर्नु पर्यो भन्ने कुराहरू चाहिँ अब हामीहरूले यहाँको प्रशासन र अनि अब आजको प्राइभेटाइजेसनको जुग छ, अब नेपालीहरूले पनि त्यो एडुकेसनको क्षेत्रमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। भारतमा आफ्नै किसिमका चाहिँ कलेजहरू खोल्ने नि, सोसाइटीहरूले आफ्ना कलेज आफ्ना स्कुल खोल्ने, ठिक छ। इङ्ग्लिस मिडियममा त पढाउनु पर्यो, म पढाऊ, इङ्ग्लिस पढाऊ, सेकेन्ड ल्याङ्ग्वेज नेपाली राखिदेऊ, कमसेकम उनीहरूलाई त्यो भाषाको कनेक्सन पनि त्यहाँ भयो। अब भारतमा नेपालीको खाँचो पनि छ, विभिन्न प्रशासनिक क्षेत्रमा नेपालीहरूको आवश्यक छ, होइन? त्यसो भएको हुँदाखेरि यी नेपाली स्कुलहरू, शिक्षण संस्थाहरूको चाहिँ भारतमा अलिकति डेभलप हुनुपर्ने आवश्यक देखिएको छ। अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ, हामीहरूले त आवाज उठाउने हो र सकिन्छ भने केही इन्भेस्टरहरूले त्यो एडुकेसनको क्षेत्रमा पनि उ गर, किनभने बाहिरका व्यक्तिहरूले चाहिँ आएर इन्भेस्ट गरेर चाहिँ ठुल्ठुला शिक्षण संस्था चलाएका छन् नि त, होइन? IT फर्महरू त बाहिरका कम्पनीहरूले मजैसित चलाएका छन्, अनि हामीहरूले किन स्कुल कलेज चलाउन सक्दैनौँ नेपालीहरू? त्यो पनि अलिकति पहल गर्नु पर्यो, होइन? हाम्रो अलिकति चिन्तन चाहिँ अरू अरू क्षेत्रमा व्यापार बिजनेसमा पसे तापनि एडुकेसनको क्षेत्रमा छैन। जबसम्म एडुकेसनको क्षेत्रमा नेपालीहरू पस्न सक्दैनन् तबसम्म उनीहरूको चाहिँ त्यो ब्याकवर्ड उसमा चाहिँ रहनुपर्ने अवस्था रहन्छ। एडुकेसनको क्षेत्रमा नेपालीहरू प्रवेश गर्नुपर्छ।
थोरै चाहिँ मैले आज प्रवासी नेपाली सङ्घकै मुद्दाहरूमा कुराकानी गऱ्यौँ। इभन अब जुन भारत प्रवासमा प्रवासी नेपाली सङ्घलाई चलायमान राख्नुभएको छ, अब यसका आगामी योजनाहरू, भावी योजनाहरूमा के के हुन सक्छन्, थोरै चाहिँ यो बारेमा प्रश्न पारिदिनुहोस् न।
यसमा पनि हामीहरूले चाहिँ अलिकति गहिराइबाट चाहिँ के हेऱ्यौँ भन्दाखेरि प्रवासी नेपालीहरूका चाहिँ अरू के गर्ने भन्दाखेरि कमसेकम भाषा, शिक्षा र साहित्यको क्षेत्रमा चाहिँ नेपालीहरूलाई जोड्नु पर्यो। नेपाली भनिएको छ, उसको फिचरले चाहिँ नेपाली भनेर बताइरहेको छ, उसित नेपालीमा कुरा गर्नु गयो भनेदेखि नेपाली बोल्न सक्दैन, क्या बोल्ता है भनेर चाहिँ भन्छ, हिन्दीमा कुरा गर्छ।
बता
त तिम्रो पहिचान नेपाली भनेर जब छ भनेदेखि तिमीले अलिकति भाषा सिक्नु पर्यो, होइन? आफ्नो कल्चर सिक्नु पर्यो, संस्कृति सिक्नु पर्यो, संस्कार सिक्नु पर्यो। नेपालीहरूको त आफ्नै छ नि त, प्याटर्न छ नि, होइन? त्यसो भएको हुँदाखेरि हामीहरूले प्रवासी नेपाली सङ्घलाई चाहिँ अहिले त्यो भाषा, शिक्षा र साहित्यको क्षेत्रमा चाहिँ अलि अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा साँच्चै भन्ने हो भनेदेखि भारतमा अलिकति सांस्कृतिक क्षेत्रमा अगाडि बढाउने प्रवासी नेपाली सङ्घ भारतै हो। र अहिले पनि तपाईँले हेर्नुहुन्छ यो तिज आउँछ, तिजी कार्यक्रम भारतभरि व्यापक किसिमले चाहिँ मनाउने गर्दछ, यो दिल्लीमा पनि प्रशस्त हुन्छ। अब अनि यो तिहार, दसैँ तिहारको चाहिँ तिहारमा देउसी खेल्ने कार्यक्रम नेपालीहरूले छोडेका छैनन्। यी हाम्रा संस्कृति हुन्, यी हाम्रा कल्चर हुन्, यसले हाम्रो पहिचान दिन्छ। अब यसको साथसाथै तिमी अलिकति भाषिक क्षेत्रमा सुधार गर न, त्यसो भएपछि तिम्रो पहिचान, तिमी नेपाली हौ, तिमी नेपाली भाषी हौ भन्ने, नेपाली हौ भनेर तिमी नेपालकै सिटिजन हुनुपर्छ भन्ने छ र भारतले त भाषा स्वीकृति गरेको छ, तिमी यहाँ बसेर त्यो भाषालाई चाहिँ प्रयोग गर्न सक्छौ, त्यसलाई चाहिँ गोडमेल गर्न सक्छौ, अगाडि बढाउन सक्छौ, हो त्यो क्षेत्रमा आऊ न, तिमी जोडिनु पर्यो भन्ने हाम्रो त्यो एउटा अभियान थियो। यसै सिलसिलामा हामीहरूले डिसेम्बर 21 र 22 यहीँ दिल्लीमा चाहिँ एउटा ठुलो बृहत्तर कार्यक्रमको आयोजना गर्दैछौँ प्रवासी नेपाली सङ्घ भारतले। यहाँको चाहिँ PhD house of commerce and industry छ, उसित उनीहरूसित हामीहरूले चाहिँ कोलाबोरेसन गरेर एउटा साहित्यिक महोत्सव भन्ने एउटा दिन्छौँ।
PhD chambers
त्यसमा विभिन्न किसिमका चाहिँ हाम्रा समस्याहरू, यिनै नेपालीहरूका समस्याहरू, युवाहरूका चाहिँ अब अहिलेको चाहिँ चुनौतीहरू के के हुन्, त्यसका अवसरहरू के के हुन्, ती कुराहरूलाई पनि हामीहरू चाहिँ त्यहाँ डिस्कसनमा लैजान्छौँ। अनि नेपालीहरूकै समस्या रहेका जुन विभिन्न किसिमका समस्या छन्, अहिले नेपाली सङ्गठनहरू के गर्छन् भने ल यो प्रवासी नेपाली सङ्घ भारतले चाहिँ यो माग गरो भनेर एउटा पत्र लिएर गएर राजदूतावासमा दिन्छ।
प्रवासी नेपाली सङ्घले दियो। त्यस्तै नेपाली जनकल्याण समितिले त्यही गर्छ, मूल प्रवाहले त्यही गर्छ, अर्को एकता मञ्चले त्यही गर्छ।
त्यही
लगेर आफआफ्ना चाहिँ यसो त्यो पत्र दिने। त्यो पत्रको कुनै युज भएको हामीहरूले देख्दैनौँ, त्यसको युटिलाइज भएको छैन,
औचित्य छैन। ती पत्रहरू कार्यान्वयन भए भएनन्, डस्टबिनमा फ्याँकिए भने कुनै मतलबै छैन।
कुनै मतलब छैन।
एउटा आफ्नो औपचारिकता उहाँ प्रेजेन्ट एउटा उपस्थिति जनाउने काम
मैले अब आफूलाई प्रचार गरेर चाहिँ ए दिया छ, पत्र दिया छ भन्दा त्यसको कुनै केही अर्थ रहेन। हाम्रो भनाइ के हो भनेदेखि त्यहाँ फोरममा डिस्कस हुनु पर्यो नि त, प्रब्लम के हो, त्यहाँ दूतावासलाई साक्षी राखेर, भारतीय प्रशासनका व्यक्तिहरूलाई साक्षी राखेर, यहाँका र उहाँका व्यक्तिहरूलाई राखेर चाहिँ समस्या के के हुन् त, प्रवासीहरूका समस्या विशेष गरेर चाहिँ के छन्, त्यसलाई कसरी सल्युसन दिन सकिन्छ भन्ने किसिमले चाहिँ छलफल गरेर चाहिँ एउटा निचोडमा आएर गऱ्यौँ भने हो त्यो भोलि राजदूतावासलाई पनि त्यो कर लाग्छ, भारतको प्रशासनलाई पनि त्यो कर लाग्छ, नेपालको प्रशासनलाई पनि त्यो मन्त्रालयलाई पनि त्यो कर लाग्छ र यसरी चाहिँ विषयवस्तुहरू जानुपर्छ भन्ने एउटा सोचको साथमै हामी डिसेम्बरमा त्यो कार्यक्रम गर्दैछौँ। अब यो कार्यक्रमले अलिकति केही न केही अवश्य पनि धेरै नभए पनि केही एउटा इफेक्ट पर्छ होला भन्ने हामीहरूले आशा गरेका छौँ र त्यसै
ल्याउँछ भन्ने। यद्यपि यस्ता कार्यक्रमहरू पछि योभन्दा पहिले पनि हुनुपर्ने थियो, हो,
हो त्यो हुनुपर्ने थियो, हुन सकेन। अब तैपनि अब ढिलै भए पनि हामीहरूले यो कुरो सुरु गरेका छौँ र यसको योजना बनिसक्यो हाम्रो,
एउटा चाहिँ सम्बन्धित फोरममा चाहिँ आफ्नो चाहिँ कुराहरू पुर्याउनुपर्छ भन्ने यसमा लाग्छ।
पुर्याउनु पर्यो। त्यसो भएपछि कमानले कुरा जान्छ, मैले जो बोल्छु तपाईँले त्यही बोल्नुहुन्छ, उहाँले त्यही बोल्नुहुन्छ, सबै सङ्घ संस्था त्यही बोल्छन्, यहाँको चाहिँ अब राष्ट्रको प्रतिनिधिले त्यही बोल्छ। त्यसो भएपछि समस्या यी हुन् नि त भनेर त्यसमा हेर्न कर लाग्छ सरकारलाई पनि। अब हाम्रा चाहिँ तरिका के भन्यो भनेदेखि अब मैले एउटा पत्र लिएर गएर उहीँ पनि नेपालको पनि मन्त्रालयलाई प्रधानमन्त्रीलाई एउटा मेरो सङ्गठनबाट जान्छ, अर्को अर्को सङ्गठनबाट जान्छ, ती सबै सङ्गठनहरूका समस्या त कमान हुन् नि त, होइन?
कमान बिल्कुल।
यसलाई चाहिँ यसरी एउटा ग्यादरिङ गरेर त्यसलाई चाहिँ कमानले डिस्कस गरेर चाहिँ एउटा फरमबाट चाहिँ त्यसको सल्युसन यो हुनसक्छ भनेर यी प्रब्लम हुन्, यसको सल्युसन यो यो तरिकाबाट हुनसक्छ भनेर राख्यौँ भने त त्यहाँ त कर लाग्छ नि त। यो अभियानमा हामी छौँ।
अन्तमा मैले थोरै प्रसङ्ग बदल्न चाहेँ। अब नेपाली राजनीतिको पछिल्लो बदलिँदो समीकरण, जहाँ अब तपाईँहरू पनि एउटा एमाले निकट जनवर्गीय सङ्गठन भएको हैसियतले अहिले अब विपक्षबाट सत्ता पक्षमा जानुभएको छ। यो समीकरणको औचित्य के, भावी रोडम्याप के हुने, कतिसम्म टिक्ने, यो बारेमा थोरै दुई शब्द राखिदिनुहोस्।
अब जहाँसम्मको अब राजनीतिकको विषय छ नि, मैले राजनीतिक विषयलाई टचै गर्दिनँ। प्रवासी नेपाली सङ्घ भारतले अहिले यो राजनीतिक विषयलाई यहाँ बसेर दिमाग खटाउनु पर्ने आवश्यक छैन।
आवश्यकता छैन।
एक समय त्यो थियो, त्यहाँको नेपालका सबै योजनाहरू भारतमा बसेर बन्थे, चाहे ती पहिलादेखि पुष्पलालको समयदेखि लिएर 12 बुँदे सम्झौतासम्म पनि भारतबाट हुन्थ्यो। अहिले त्यो आवश्यक छैन। त्यस्तो अवस्थामा चाहिँ हामी यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भनेर यहाँ हामीहरूलाई तारे केही हुनु परेको छैन।
छैन।
हामीहरूले भारतमा बसेर टोटल्ली एउटा सोसल टाइपको सामाजिक सेवाको चाहिँ कामहरूमा हामी इन्भल्भ हुने हो र त्यो राजनीतिकमा हामीहरूले धेरै टाउको दुखाउनु पर्ने छैन।
सामाजिक सेवा गर्ने हो,
यदि टाउकै दुखाउनु पर्छ, राजनीतिको चासो छ भने जाऊ नेपालमा गएर राजनीति गरेर खुलेर, या भारतमा ऊ छ भनेदेखि भारतमा पनि तिमी बसेर राजनीति गर्न सक्छौ, त्यहाँको दिएको प्रावधानहरूले चाहिँ तिमीलाई दिएछ भने यहीँ पनि गर्न सक्छौ।
गर्ने।
अरू त्यो म त्यतापट्टिको चाहिँ त्यो राजनीतिकको पाटोमा म गएँ।
त संवादको अन्त्यमा छौँ। त प्रवासी नेपाली सङ्घ भारतका नेता कार्यकर्ता तपाईँका आम शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई थोरै चाहिँ अहिले चाहिँ अब प्रवासी नेपाली सङ्घको नेतृत्वमा हुनुहुन्छ, लगभग 1.5 वर्ष भयो, धेरैले चिन्नुहुन्छ, सबैले चिन्नुहुन्न सायद, भनेपछि सबैले चिन्ने गरी आफ्नो थोरै व्यक्तिगत चाहिँ कहाँदेखि पछिल्ला आरोह अवरोहहरू पछिल्लो दशकौँसम्म चाहिँ सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको, थोरै चाहिँ उत्प्रेरणाका केही शब्दहरू पस्किदिनुहोस् न।
अब यो त लामो हुन्छ होइन।
थोरै अब 2 मिनटभित्रमा, अब चाहिँ यसलाई चाहिँ एउटा छुट्टै एउटा एपिसोडमा यसलाई समेटौँला।
अब म भारतमै आएर बसोबास, विशेष गरेर कलकत्तामा बसोबास गरेकै 51 वर्ष 52 वर्ष हुन लाग्यो होइन। मेरो सबै शिक्षा दीक्षा नै भारतमै भएको हो, एडुकेसन पनि मैले भारतमै उ गरेको हो। अनि यी सामाजिक सङ्गठनहरूसित जोडिँदै, आह्वानै स्वभूमिसित जोडिँदै प्रवासी नेपाली सङ्घमा प्रवेश गरेको मान्छे हुँ।
अब ती सङ्घर्षका लामा लामा कथाहरू छन्, अब त्यो सम्भव हुँदैन अहिले हामीहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्नु।
कथाहरू के के छन्?
तर जे होस्, सङ्घर्ष गरेरै आएको हुँदाखेरि कमसेकम हाम्रा वंशहरूलाई चाहिँ, हाम्रा छोरा छोरीहरूलाई पनि हामीहरूले चाहिँ केही गर्न सकेका छौँ। भारतमै बसेर शिक्षा दीक्षा दियौँ, उनीहरूलाई पनि अब व्यापार बिजनेसको लाइनमा ओह्राल्यौँ। अनि म मात्र होइन, प्रवासी नेपालीहरूको पहिलोको अवस्थालाई त्यो हेर्नुहुन्छ भने सबैको कष्ट थियो, सङ्घर्ष थियो। अब ती सङ्घर्ष गर्दै बच्चाहरूलाई पढाएर चाहिँ एउटा एबिल बनाउने कुराहरूमा चाहिँ अधिकांश क्षेत्रमा चाहिँ प्रवासी नेपालीहरूका चाहिँ केटाकेटीहरू अहिले कयौँ विदेशमा छन्, कयौँ भारतमै छन्, कयौँ नेपालमा छन् र त्यसरी चाहिँ उपलब्धि गरेको छ। यो प्रवासी नेपालीहरूको आन्दोलन, हामीहरूले प्रवासी आन्दोलन भन्छौँ। प्रवासी आन्दोलन भनेको चाहिँ त्यो राजनीतिक आन्दोलन गर्ने मात्र आन्दोलन होइन नि त, हाम्रा पारिवारिक सङ्घर्ष पनि आन्दोलन हो। हामीहरूले हाम्रा बच्चा केटाकेटीहरूलाई चाहिँ एउटा सक्षम बनाएर उनीहरूलाई एउटा लाइनमा ओह्राल्नु पनि आन्दोलन हो। अनि हामी आफै पनि जुन जसरी चाहिँ एउटा सङ्गठनसित लागेर आफ्नो त्यो पारिवारिक संरचनालाई चाहिँ नबिगार्दै तिनीहरूलाई ल्याएर उभ्याउनु पनि त्यो पनि आन्दोलन हो। अब यसको चाहिँ बरु लेखो जोखो चाहिँ अब गर्नुपर्छ होला, हामी त्यो गर्दैछौँ र हाम्रो प्रवासी नेपाली सङ्घले यी कामहरू चाहिँ अगाडि बढाएको छ भन्ने कुरा मैले महसुस गरेको छु। मेरो यति।
अब समय र संवादको लागि समय दिनुभयो, धन्यवाद।
हस् हस्।